Welcome to Bull House Investment, everyone. र आज पनि हामीले मार्केटमा हेर्नुहुन्छ भने राम्रै फल देखिएको छ। 1.32 पर्सेन्टेजले चाहिँ आज मार्केट ड्रप दिएको छ। लगभग लगभग 2749.57को लेभलमा पुगेर आज मार्केटले क्लोजिङ दिएको छ है त। र इन्ट्राडे पुसहरू ट्राई नगरेको होइन मार्केटले। आज पनि हेर्नुहुन्छ भने इन्ट्राडे पुस पनि ट्राई गरेको छ। लास्ट आवरको हामीले स्टार्टिङ फेज हेर्ने हो भने पनि 2785सम्म मार्केट पुगेर सस्टेन हुन सकेन, फेरि अनि ड्रप भएर 2749को लेभलमा आएर क्लोजिङ दिएको देखिन्छ है त। आजको ओभरअल इन्ट्राडे प्ले हेर्नुहुन्छ भने सुरुको मोमेन्टम ड्रप, त्यसपछि लास्ट आवरमा इन्क्रिमेन्ट, फेरि ड्रप होइन। ओभरअल 56 पोइन्ट जतिको इन्ट्राडे फ्लक्चुएसन्स आज हामीले देखेका छौँ है त। स्टिल पनि क्लियरली बाई सिग्नल्सहरू आइसकेको छैन। अब स्टप लस ट्रेड लिएर हजुरहरूले कुनैमा गुड सेटअपहरू देखिरहनु भएको छ भने त्यस्तो स्टकहरूमा हेर्न सकियो, होइन भने चाहिँ ओभरअल मार्केट हेरेर अहिलेको लागि कुनै पनि क्लियर बाई सजेसन्सहरू आइसकेको चाहिँ देखिँदैन है त। र अर्को के छ फ्याक्टर भन्नुहुन्छ भने अब मार्केटले जुन आफ्नो यो लेभल छ यसलाई टेस्ट गरेर सस्टेन गर्न सकेन अनि ड्रप दिएको देखिन्छ है। एउटा जुन मेजर ट्रेन्ड लाइन थियो होइन, जुनबाट एउटा मान्छेहरूको आश थियो है, अब यो सेकी ह्यान्ड्सलाई रिमुभ गरेर सन्डे मन्डेसम्म पुल ब्याक भयो भने that is okay होइन। त्यो नहुने हो भने चाहिँ अहिलेलाई मार्केटको हामीले क्लियर सेन्टिमेन्ट यो लेभलको सपोर्टसम्म मार्केट जान सक्ने देखिएको छ। अहिलेको क्लियरली टेक्निकल्ली हेर्ने हो भने भोल्युममा एकदमै ठुलो ड्राइनेस देखिएको छ है, ठुलो फल आएको छ भोल्युममा चाहिँ, ड्रास्टिक डाउन आएको छ। हेर्नुहोस् त, क्लियरली नै एकदमै ठुलो जस डाउनफल देखिएको छ भोल्युममा। अहिलेलाई कुनै पनि राम्रो प्रकारको सेन्टिमेन्टहरू छैन मार्केटमा होइन। ओभरअल बेरिस सेन्टिमेन्ट लागू भइराखेको बेला भोल्युममा ड्राइनेस देखिनु भनेको चाहिँ राम्रो कुरा हो, तर ओभरअलमा यति सानो भोल्युममा यत्रो ठुल्ठुलो ड्र्याग हुनु भनेको चाहिँ त्यति राम्रो कुरा चाहिँ छैन अहिलेको लागि। समहाउ भोल्युम कम आएको हुनाले अहिलेसम्म अलिकति ठिकै नै छ भन्न सकिन्छ। ओभरअलमा अब जसको क्यास म्यानेज थिएन, जसले चाहिँ अब एकदमै एग्रेसिभ ट्रेडिङहरू गरिरहनु भएको थियो होइन, उहाँहरूलाई सर्टेन लेभलमा मजाले नै प्यानिक दिइराखेको हुनसक्छ। अब एज अ इन्भेस्टर पनि अब यो लेभलहरूलाई पनि सपोर्ट गर्न सकेन भने हजुरहरूले समहाउ क्यास म्यानेज गरेर अर्को लेभल कुर्नुपर्ने हुनसक्छ। अहिलेसम्मको अवस्था मिडियम टाइम फ्रेमको लागि हेर्ने हो भने ठिक ठिकै देखिएको छ, एकदमै बेस्ट कन्डिसन त छैन, किनभने जब मार्केटले 2920 बिलो क्लोजिङ दियो त्यसपछिको विकली टाइम फ्रेमको सपोर्ट कहाँ छ भनेर हेर्नुहुन्छ भने हामीले अलरेडी तपाईँहरूलाई देखाएको थियौँ, विकली टाइम फ्रेमको सपोर्ट आसपास नै आइसकेको छ मार्केट है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमको बारेमा डिस्कस गर्छौँ, हामीले के कसरी स्ट्राटेजीहरू अप्नाइराखेको थियौँ होइन। हामीले बुक गरिसकेपछि हजुरहरूलाई पनि सधैँ नै भन्ने गरिराखेको हुन्छौँ होइन। यो लेभलमा हामीले 40% जस्तो क्यास म्यानेज गरेका थियौँ। त्यसपछि जसले क्यास म्यानेज गर्नुभएको थिएन, यो चाहिँ हाम्रो ग्रुपमा हामीले भनेका थियौँ होइन, यो रिजनको फ्लक्चुएसन भएको थियो, यो बेला म्यानेज गर्नु भनेर भनिएको थियो होइन। अब त्यसमा पनि कतिजना मिस आउट हुनुभएको हुनसक्छ होइन। सबैजनाले बढेपछि फेरि कस्तो हुन्छ भन्दाखेरि एकदमै होप आउँछ क्या, बढेपछि चाहिँ ओहो अब त बढ्छ बढ्छ, बेच्दै बेच्दिनँ म भन्ने खालको होप आउँछ, यो घटेको सबै बिर्सिन्छ। सो हरेक घटाइबाट हरेक फेलियरबाट हजुरहरूले चाहिँ आफ्नो लेसन सिक्ने हो। अब रिग्रेट मानेर त केही हुनेवाला नै छैन होइन। हरेक ड्रपलाई हजुरहरूले चाहिँ अब एउटा लेसनको रूपमा मान्ने र अर्को पालिदेखि चाहिँ क्यास म्यानेज गरेर चल्छु, एउटा सेफ साइड चल्छु भनेर हेर्नुहुन्छ भने बेटर हुन्छ है त। सो आजको भिडियोमा अब हामी इच एन्ड एभ्री टाइम फ्रेममा डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला आफ्नो सर्कलमा है त। 234 पिपल जसले भिडियोलाई लाइक गर्नुभएको छ हजुरहरू सबैलाई thank you so much. र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर रहेको छ हाम्रो इन्स्टाग्राममा नाम। सो हजुरहरूले यहाँ फलो गर्न सक्नुहुन्छ रेगुलर अपडेट्सहरू है। यो पालिको सिनारियो कतिपय स्टकमा डबल टप अर होइन एउटा एम प्याटर्न एम सेपको फर्मेसन हुँदाखेरि के गर्ने कसो गर्ने भनेर यस्तो कुराहरू हामीले हालिदिइराखेका हुन्छौँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट स्पिनिङ टप भनेको के हो, सो हजुरहरू सबैजनाले फलो गर्न सक्नुहुन्छ, रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ हाम्रो इन्स्टाग्राममा पनि है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको हामी सबै कमेन्ट्सहरू के के छन् मेन्सन गरेर हजुरहरूको क्वेरिजहरूको एन्सर दिने नै छौँ है त। सो let's start आजको भिडियो। आवरली टाइम फ्रेमबाट स्टार्ट गरौँ हामीले। आवरली टाइम फ्रेमको सेटअप हेर्नुहुन्छ भने अब टेक्निकली के देखिएको छ, एउटा जुन हाम्रो ट्रेन्ड लाइन थियो त्यसलाई पनि भत्काएको छ मार्केटले र एउटा राम्रो सपोर्टको एरिया जुन थियो त्यो सपोर्टलाई पनि भत्काएको छ है। हिजो पनि हामीले कुरा गरिराखेको थियौँ क्लियर बाई कति बेला गर्ने भनेर है। क्लियर बाईको लागि कुनै पनि इन्डिकेसन छैन। अब क्लियर बाई कति बेला गर्ने, 2840को रिजनलाई चाहिँ ब्रेकआउट दियोस् होइन, त्यसपछि क्लियर बाई गर्ने। अब विथ रिस्क स्टकहरू उठाउन सक्नुहुन्छ भने स्टप लस राखेर मजाले उठाउन सकियो होइन। विथआउट रिस्क उठाउने हो भने चाहिँ रिस्क त जुनसुकै लेभलमा पनि हुन्छ मार्केटमा है। जस्तै अब हामीलाई यो लेभलमा मार्केट हुँदा पनि एकदमै रिस्क थियो है, 1970 हुँदा पनि रिस्क थियो, अब त्यसपछि हामीलाई 2040 हुँदा पनि रिस्क थियो।
पहिला हाम्रो मार्केट 1800 पुग्दा पनि रिस्क थियो है। सो रिस्क भन्ने कुरा सधैँ नै हुन्छ मार्केटमा, आफूले कसरी क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू है। प्रोभाबिलिटीको कुराहरू गरेर आफू एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्न सकियो भने मार्केटबाट कमाइन्छ पनि। अब इमोसनले ड्र्याग गर्न थाल्यो तपाईँको मनीलाई भने चाहिँ अब इमोसन गेममै बगिन्छ, तपाईँको मनी पनि त्यहीसँग जान्छ। सो एक रुपियाँ कमाइ पनि हुँदैन। सो सकेसम्म आफ्नो इमोसनलाई चाहिँ साइड लगाएर के देखिराखेको छ, आफ्नो स्ट्राटेजीले के भनिराखेको छ भनेर त्यसरी क्यालकुलेटेड रिस्क लिएर चल्नुहुन्छ भने ठिक छ, होइन भने अहिलेको लागि क्लियर बाई चाहिँ तपाईँहरूले 2845को रिजनको ब्रेकआउट होस्, त्यसपछिको सस्टेन हेर्नु, त्यसपछि मात्रै बाई गर्नुहुन्छ भने बेटर हुन्छ। त्यसपछिको टार्गेट फर्स्ट 3000को लेभल हुन्छ। अहिलेको लागि यो सपोर्टमा मार्केट समाउ यही लेभलमा थामिएको त देखियो, तर यो रिजनलाई पनि ब्रेक गर्यो भने हाम्रो नेक्स्ट आउने रिजन भनेको 2635देखि लगभग लगभग 2675को लेभल देखिएको छ है त। अर्को डेली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले हामीलाई मेसेज गर्नुहोला। This is a paid service है। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै रिस्क म्यानेजमेन्टलाई चाहिँ हामी मेजर प्रायोरिटी दिने गर्छौँ है। सर्ट टर्म ट्रेडिङको लागि हेर्छौँ र एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ओके, ल अब हामी डेली टाइम फ्रेममा हेरौँ है त। डेली टाइम फ्रेममा हामीले सेट गरेको जुन अब यो हिजो हामीले डिस्कस गरिराखेको थियौँ होइन, यो रिजनबाट रिभर्सल सिग्नल्सहरू दिन्छ मार्केटले भने ठिकै छ, होइन भने अहिलेको लागि मैले अघि आवरली टाइम फ्रेम हेरेर भनिहालेँ 2840को लेभल माथि सस्टेन होस् मार्केट अनि बाई गर्ने, होइन भने अहिलेलाई नेक्स्ट एकुमुलेसन जोन भनेको यो जोन देखिएको छ है त। सो ओभरअलको सेन्टिमेन्ट्स स्टिल पनि आजसम्म हेर्ने हो भने सपोर्टमै गएर चान्चुन मार्केट बसेको छ है। 2740 भन्दा बिलो क्लोजिङ नदिउन्जेलसम्ममा यो सपोर्टले पनि राम्रो काम गरिराखेको छ भनेर हामीले कन्सिडर गर्न सकिन्छ। भोल्युममा एउटा ड्राइनेस देखिएको छ जुनलाई हामीले पोजिटिभ एस्पेक्टबाट लिन सकिन्छ, पोजिटिभ सेन्टिमेन्ट मान्न सकिन्छ होइन। अरू कुराहरूमा त्यति पोजिटिभिटी छैन, तर भोल्युमको ड्राइनेस छ, ड्रप भइराखेको बेला होइन। मेजर सप्लाईहरू यो जोनको जुन छ नि यो ब्रेकडाउन हुँदा पनि, जस्तै हामीले यहाँनिर आवरली टाइम फ्रेममा हेर्छौँ भने, ल आवरलीबाट पनि हामी अझै सानो टाइम फ्रेममा 30 मिनट्सतिर जाउँ है। ल जब यो लेभलको ब्रेकडाउन भयो नि, यो ब्रेकडाउनमा पनि त्यति साह्रो यहाँनिर भोल्युम हेर्नुहुन्छ भने यो ब्रेकडाउनमा पनि त्यति ठुलो भोल्युम आएको देखिँदैन क्या। हो, त्यो कारणले गर्दा त्यतिसम्म चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। तर अब ओभरअलमा हाम्रो फर इक्जाम्पल मेरो पो एउटा क्यास पोजिसन सेट होला र म प्यानिक नभई बसिराखेको छु, कसैको 100% नै क्यास इन्जेक्ट छ भने त उसलाई त प्रफिट नै छ भने पनि एकदमै प्यानिक बनाउँछ। अब हिजो 20,000 नाफा थियो, आज अब 10,000मा झऱ्यो, अब बेच्नु कि नबेच्नु भन्ने त्यसरी दोधारमा पनि बसिराखेका हुन्छन् धेरै मान्छेहरू। सो राइजको अपर्च्युनिटीहरूलाई सेफ साइडमा बस्न एउटा क्यास म्यानेज गर्नु होला। अरू सेटअपहरू अहिले ठिकै नै छ। क्लियर कन्फर्मेसन बाईको लागि चाहिँ हजुरहरूले वेट गर्नुपर्छ। अब स्टकहरूको सेटअप देखेर बाई गर्नुहुन्छ भने ठिकै छ है। फर इक्जाम्पल अब हाम्रो पनि यहाँनिर स्टक छ होइन, हामीले पनि स्टप लस ट्रेड लिएका छौँ। अब रिस्क लिन सक्ने क्यापेसिटी देखियो स्टकमा भने त्यस्तो बेलामा हजुरहरूले पनि रिस्क लिन सक्नुहुन्छ। हामीले पनि यो टप 10 गेनर्सकै स्टकहरूबाट रिस्क लिएका छौँ है। आज टप 10 गेनर्समा पनि आएको छ त्यो स्टक होइन। सो त्यसरी नै विथ स्टप लस रिस्क लिन सकिन्छ भने लिने, सकिँदैन भने अहिलेलाई चाहिँ टक्क लाएर बस्ने, आफ्नो जे छ पोजिसन होल्ड गर्ने, एउटा रिभर्सल सिग्नल्सहरू देखिन्छ, रिभर्सल सिग्नल्सहरू देखेपछि हजुरहरूले बाई गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि डेली टाइम फ्रेममा पनि त्यही छ update, no any major changes है त। अर्को हामीले अब इन्डिकेटरहरू हेर्नुहुन्छ भने 51को लेभलमा आएको छ, 50को लेभल आसपासबाट एउटा रिभर्सल दिनुपर्छ मार्केटले। Let's see अब सन्डे कतिको रिभर्सल आउँछ है त। सुरुमा इन्ट्राडे ड्रप आएर भए पनि एउटा रिभर्सल थोरै दिनुपर्ने हो सन्डेको दिनमा होइन। सो हामीले आरएसआईबाट त्यो देखिराखेको छौँ, रिभर्सल कस्तो आउँछ त्यसलाई हामीले हेरौँ, इन्ट्राडे आउँछ कि सस्टेन हुने आउँछ त्यो पनि जज गर्नुपर्ने चाहिँ जरुरी छ है। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने भोल्युममा केही पनि होइन राम्रो फ्लक्चुएसन छैन, त्यसपछि त डिस्ट्रिब्युसनवाला फेज देखाउने भइ नै हाल्यो एउटा साइडवेज मोमेन्टम देखिएपछि। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइन ट्र्याक गर्नुहुन्छ भने क्लियर सेल सिग्नल आइसकेको छ, कुनै पनि बाई सिग्नल्सहरू भ्यालिड छैन यहाँ। सुपर ट्रेन्ड 10:2 मा पनि सेल सिग्नल आएको छ, 10:3 हामीले ट्र्याक गर्छौँ भने यहाँ पनि लगभग सेल सिग्नल आइसकेको छ। भनेपछि अब 3000को लेभलको ब्रेकआउट नदिएसम्म सुपर ट्रेन्डले हामीलाई बाई नगर्नु भनेर रेकमेन्ड गरेको छ सेफ ट्रेडरहरूको लागि है त। अर्को हेर्नुहुन्छ भने अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् हाम्रो 20 दिनको मुभिङ एभरेज जुन छ मार्केटको, त्यहाँ आएर पनि मार्केटले कुनै पनि मेजर रियाक्सन दिएन, एउटा इन्ट्राडे फ्लक्चुएसन्स दियो मार्केटले, त्यतिमै क्लोजिङ दिएर कन्टिन्युस ड्रप दिइराखेको छ। भनेपछि इन्डिकेटरहरू ओभरअल हेर्ने हो भने कुनै पनि प्रकारको हामीलाई मेजर बाई सिग्नल्सहरू दिइसकेको छैन है त।
र रिसेन्ट टाइमको अब यो लो स्टार्ट भएदेखि हैन र्याली सुरु भएको, यसलाई नै ट्र्याक गर्ने हो भने पनि अब बुल मार्केटको मोमेन्टम चलिराख्दाखेरि 0.382 को लेभल अर्थात् 2640 छ, यो लेभलसम्म मार्केट आउँछ भने that would be normal है। सकेसम्म मार्केटले यो लोलाई चाहिँ ब्रेक गर्नु भएन, जुन हाम्रो 2600 आसपासको रिजनको लो छ, यसलाई चाहिँ मार्केटले ब्रेक नगरिकन सस्टेन गरेर माथि जानु पर्यो एउटा बुल कन्टिन्युएसनको लागि, होइन भने यो रिजनसम्म आउँछ भने पनि हामीले डेली टाइम फ्रेममा त्यसलाई नर्मल ड्रपकै रूपमा चाहिँ हेर्न सकिन्छ है त। सो अब इन्डिकेटर वाइज ओभरअल त्यस्तै नै देखियो मार्केट। अर्को के छ, विकली टाइम फ्रेम हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा केही पनि सेल सिग्नल्सहरू छैन। अब हाम्रो फिभो ट्र्याक गर्नुहुन्छ भने चाहिँ 2920 बिलो आइसकेपछि भनेको मार्केटको सेन्टिमेन्टहरू त्यति राम्रो भएन, 2680सम्म आउन सक्छ मार्केट भनेर चाहिँ ओभरअलमा हामीलाई विकली टाइम फ्रेमले देखाइराखेको छ। सो अब ओभरअल इन्डिकेटरहरूले सन्डे एउटा इन्ट्राडे फ्लक्चुएसन्स भए पनि एउटा सस्टेन भए पनि दिन्छ भनेर देखाइराखेको छ, तर विकली टाइम फ्रेम हेर्ने हो भने चाहिँ मार्केट 2680सम्म आउँछ है भनेर इन्डिकेट गरिराखेको छ। सो क्लियर बाई सिग्नल्सहरू छैन, मैले अघि पनि मेन्सन गरिहालेँ। आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ, आफ्नो क्यापेबिलिटिजहरू के छ, कतिको रिस्क टलरेन्स क्यापेसिटी छ तपाईँहरूको, त्यसलाई जज गरेर चाहिँ हजुरहरूले फ्लोसिटहरू पनि ट्र्याक गर्नु, मेजर ब्रोकरहरू के प्ले गरिराखेको छ, आफ्नो स्टकहरू कसरी प्ले गराइराखेको छ त्यो पनि ट्र्याक गर्नु, कुन ब्रोकरको कति होल्ड गरिराखेको छ कुन प्राइसमा त्यो पनि होल्ड गर्नुहोस् आफ्नो स्टकहरूको होइन। त्यस्तो सबै हेरेर ट्र्याक गरेर बस्नुहुन्छ भने चाहिँ अहिलेको कन्डिसन ठिकै नै छ। मेजर ब्रोकरहरूले नै मजाले सेल दिन थाल्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले होइन उनीहरूको बाई प्राइसभन्दा माथि नैबाट सेल, सरी बाई प्राइसभन्दा माथि नैबाट प्रफिट बुक गरेर मेजर पोर्सन एक्जिट गर्न थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सेलको लागि पनि सोच्नुपर्ने हुनसक्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू स्टार्ट गर्नुभन्दा अगाडि होइन आजको मार्केटको मोमेन्टम हेरौँ। दुईवटा स्टक अनचेन्ज देखिन्छ, एसएमएच र एसएमजेसीमा केही पनि चेन्जेस देखिएन आज। मार्केटको फ्लक्चुएसन आज राम्रो थियो, 36 पोइन्ट्सको ड्रपमा आज मार्केटले क्लोजिङ दिएको छ, 1.32 पर्सेन्टेजको ड्रप देखिन्छ है त। र सब इन्डेक्सहरू ट्र्याक गर्छौँ भने आज ब्याङ्किङको सब इन्डेक्समा 1.81 है, घट्दाखेरि सबै स्टक नै घट्ने हुन् है। त्यो आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ होइन, सेफ चाहिँ कुन हिसाबले हेर्न सकिन्छ भने ब्याङ्कलाई जस्तै अब डिभिडेन्डले भए पनि कभर गर्छ है भन्ने त्यो हिसाबले चाहिँ हेर्न सकियो बियर मार्केटमा ड्रप भइराखेको बेला, होइन भने ड्रपमा त अब सबै इन्डेक्स नै ड्रप त भइ नै हाल्छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने 1 पर्सेन्टेजकै ड्रप छ, फाइनेन्समा पनि सम्भव 1, होटल इन्डेक्समा पनि ड्रप छ। आज हाइड्रो पावरमा धेरै ठुलो ड्रप देखिएन, 0.13 पर्सेन्टेज। इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्समा म्यासिभ ड्रप रहेछ आज है, 2.09 पर्सेन्टेजको ड्रप रहेछ। माइक्रो फाइनेन्समा पनि ड्रप छ, म्यानुफ्याक्चरिङमा पनि ड्रप छ, कुनै पनि सेक्टर बढेकै छैन आज, सबै घटेकै छन् भने म्युचुअल फन्ड चाहिँ अलिकति वृद्धि देखिन्छ आज। ल अर्को हामीले टप गेनर्सतिर आँखा लाउँछौँ भने के छ, कुथेली बुखारीले आज 10 पर्सेन्टेजको गेन दिएको देखिन्छ। रसुवागढी हाइड्रो पावरमा पनि 10 पर्सेन्टेजकै गेन देखिन्छ। मितसोलु हाइड्रो पावरमा 8.4 पर्सेन्टेज, मितेरी डेभलपमेन्टमा 7.89 percentage, people's hydro power 7.62 percentage, उपकार लघुवित्त 7.22 पर्सेन्टेज, राधीमा 4.87 percentage with very good volume है, टप 5 भोल्युममा आएको छ राधी पनि एग्रेसिभ आज। जीएफसीएलमा 4.7 पर्सेन्टेज, एमबिजेसीमा पनि आज भोल्युम पनि राम्रो थियो र लास्ट मोमेन्टको पुस पनि राम्रो देखिएको थियो है त। सो ओभरअलमा प्ले जस राम्रै भइराखेको छ यस्ता स्टकहरूमा पनि। एमकेएसएलको पनि आज प्ले नाइस नै थियो, 4 पर्सेन्टेजको गेन। हिमालयन हाइड्रो पावर 3.9 पर्सेन्टेजमा बन्द भएछ। ओभरअल डेको फ्लक्चुएसन चाहिँ एकदमै राम्रो थियो, डे टाइमभरि मार्केट ड्रपमा पनि राम्रै सस्टेन गरेको भन्न सकिन्छ यो स्टकले। एनएफएसमा हामीले हेर्छौँ भने आज 70 अङ्कको वृद्धि देखिन्छ, लगभग 1900को लेभलमा पुगेको छ स्टक है। अरू हेर्नुहुन्छ भने युएसएचइसीमा 2.4 पर्सेन्टेजको वृद्धि देखिएको छ, न्यादीमा 2.37 पर्सेन्टेज र एमएमकेजिएलमा 2.3 पर्सेन्टेजको हामीले राइज देखेका छौँ है त। सो ओभरअल आज राम्रै वृद्धि देखिन्छ र ड्रप साइडमा हामीले हेर्ने हो भने के छ, 3 स्टार हाइड्रो पावरमा क्लियर आज 10 पर्सेन्टेज नेगेटिभ सर्किट लागेको छ। विन नेपालमा हेर्नुहुन्छ भने 5.87, एनआरएनमा हेर्नुहुन्छ भने 5 पर्सेन्टेज, टिआरएसमा पनि 5 पर्सेन्टेजको गिरावट देखिएको छ आज। केडिएलमा हेर्नुहुन्छ भने लगभग लगभग 4 पर्सेन्टेजको फल छ। एसआइएफसी, एचएलबिएसएल, एसएलबिबिएल जस्ता स्टकहरूमा पनि आज 3.85 पर्सेन्टेजसम्मको गिरावट देखिन्छ। एकदमै मिक्स सेक्टरहरूको ड्रप देखिन्छ आज है त। ओभरअल अब टर्नओभरको कुरा गरौँ, जीएफसिएल भेरी गुड भोल्युम आएको छ, 37 सिआरको भोल्युम छ है। अपी हाइड्रो पावर 36 सिआर, एचआरएल 35 करोडको भोल्युम छ, एनएफएसमा 34 सिआर राम्रो भोल्युमले पुस भएको छ आज। राधीमा 31 सिआरको भोल्युम छ, एकदमै ठुलो भोल्युम आएको छ राधीमा पनि। एनजिपिएलमा पनि 25 करोडको भोल्युम छ आज। एएसपिसी 22 करोड, शिवम 22 करोड होइन, एसएचपिसीमा 22 करोडकै भोल्युम छ, सिएसडिसीमा पनि 18 करोडको भोल्युम आएको छ आज। ओभरअल ठिकै नै छ टर्नओभर नै ओभरअल एकदमै लेस छ, त्यही भएर सबै स्टकहरूको भोल्युम आज ड्राई नै देखिएको छ।
आज युनिट ट्रेडेडमा के के छन् हेरौँ है त। अपी सधैँ नै आउने स्टक हो, देखिहालियो। एएचपिसी पनि सस्तोबाट सधैँ आउने स्टक। ओके, अलिकति महँगो रेटबाट आज एउटा स्टक आएको छ, नयाँ स्टक राधी विद्युत कम्पनी। आज टप 10 टर्नओभरमा पनि परेको छ, टप 10 गेनर्समा पनि परेको छ। 449.90को लेभलमा पुगेको छ, 7 लाख किता प्लस उठेको रहेछ। अरू लगभग सबै सस्तो स्टक छन्। अर्को एनजिपिएल पनि अलिकति महँगो स्टकबाट यहाँ एउटा देखियो, 500 sorry 5,36,000 unit trade भएको रहेछ, 467को प्राइसमा छ है त। अरू भनेको लगभग सबै नै 300 बिलोको स्टकहरू देखियो है त। अहिलेको लागि ओभरअल भोल्युम ठिकै नै छ। आजको टप ट्रान्जेक्सनहरू हेर्नुहुन्छ भने पनि समहाउ सिमिलर स्टकहरू नै छन्। नयाँ स्टक हेर्ने हो भने सोना नयाँ स्टक देखियो अलिकति होइन, सोना धेरै आइराखेको हुँदैन। राधी देखियो एउटा अर्को नयाँ स्टक। अरू भनेको नर्मल्ली आइरहने खालके स्टकहरू छन् टप ट्रान्जेक्सनमा पनि है त। ल, आजको ओभरअल फ्लोर सिट के छ, ब्रोकरहरूको बाई सेल कति पर्सेन्टेज के भयो भनेर हेरौँ मेजर टप 10 ब्रोकरमा। ओके, आजको टप 10 ब्रोकरमा सबैको सेल छ, सबैको सेल छ। ओके, 39 नम्बर ब्रोकरको बाइङ साइड स्ट्रङ देखियो, लगभग 61 पर्सेन्टेजको बाइङ छ। 44 नम्बर ब्रोकरको 60 पर्सेन्टेजको बाइङ छ भने एबिसी सेक्युरिटिजको 58 पर्सेन्टेजको बाइङ छ। ओभरअल 7वटा ब्रोकरको आज मेजर सेलिङ छ भने 3वटा ब्रोकरको चाहिँ मेजर बाइङ देखियो टप 10 ब्रोकर ट्र्याक गर्ने हो भने है त। ल, ओभरअलको त्यो कुराहरू भइहाल्यो। आजको न्युजहरू के छ, हामीले न्युजहरू पनि एकचोटि ट्र्याक गरौँ है त। नेप्से र कारोबार रकम दुइटै घटेको छ होइन, अरू कुराहरू नर्मल नै छ, केही पनि त्यस्तो मेजर चेन्जेसहरू छैन न्युजहरूमा। नेगेटिभ न्युजहरू त त्यति आइसकेको छैन होइन। हेरेर हाम्रो कारण भन्दै बढाइ गर्न मिल्छ। ओके, ठिक छ। ल, ओभरअल ठिकै नै छ है, एकदमै अब नेगेटिभ खालको न्युजहरू छैन। ओभरअल पोलिटिकल होइन सपोर्टदेखि लिएर ब्याङ्कहरूको, राष्ट्र ब्याङ्कको सपोर्ट, इच एन्ड एभ्रिथिङ राम्रो छ होइन। पास्ट हिस्ट्रीहरू हेर्नुहुन्छ भने पनि मार्केटमा फलहरू नआएको होइन है, माथिल्लो रिजनबाट फलहरू आएर जस्तै अब मार्केट पुस हुने बेलामा अहिले त अब मार्केटको गेन छुट्टै छ नि त, पहिलाको भन्दा त अलिकति धेरै नै छ पुस होइन, यो लेभल भन्दा त माथिको फल हो। जस्तै पहिला 2670 आसपासबाट पनि मार्केटले लगभग 300 अङ्क जतिको गिरावट दिएको रहेछ है, लगभग 11-12 पर्सेन्टेजको गिरावट दिएको रहेछ। अहिलेको मार्केटको कन्डिसन हेर्ने हो भने हामीले टपबाट कति पर्सेन्टेज आइसक्यौँ, हामी लगभग 9.8%, 9.6 पर्सेन्टेज जति आइसकेछौँ होइन। 11 पर्सेन्टसम्मको फलहरू त नर्मल्ली दिइराखेको छ नि त। सो ओभरअलमा बुल मार्केट जानु अगाडि पनि जस्तै अब यो लेभलमा मिस आउट हुनेले त सो अलिकति रिस्क छ। जस्तै अब हामीलाई पनि कतिजनाले अघि मैले हिजोको कमेन्ट हेरेको थिएँ होइन, ड्रप हुँदा हुँदै सर किन होल्ड गर्नुभयो होइन, अलरेडी तपाईँहरूले बेचिसक्नु भएको रहेछ सर्टेन पोर्सन होइन, किन होल्ड गर्नु भने कहिलेकाहीँ रिस्क पनि लिनुपर्छ। जस्तै हाम्रो बेचिसकेपछि पनि डोल्टी जस्तो स्टकहरूमा होइन, केआरबिएल जस्तो स्टक, अब त्यो त हजुरहरूले प्रफिट बुक भएको थाहा नै पाइसक्नु भएको छ होइन, मेजोरिटी स्टकहरू अब अलिअलि बाँकी भएको भइहाल्यो। अब त्यस्तो स्टकहरूको प्ले पनि हेर्नु पऱ्यो क्या स्टकको। जस्तै अहिले मार्केट कन्टिन्युस ड्रप भइराखेको छ, मिडसोलु हेर्नुहुन्छ भने, जिएफसिएल हेर्नुहुन्छ भने होइन, राधी हेर्नुहुन्छ भने, आरएसपिएलको प्ले हेर्नुहुन्छ भने डिफ्रेन्ट छ नि त यो स्टकहरूको प्ले। सो स्टकहरूको आफ्नो प्ले पनि डिटरमाइन गर्नु पऱ्यो क्या ओभरअल मार्केटको। जस्तै अब हामीले पनि स्टप लस सहित उठाएको ट्रेडहरू त कतिपय लसमा पनि गइसकेका छन् होइन। अब तिनीहरूलाई स्टप लस हिट नहुन्जेल, एउटा मार्केटको रिभर्सल नआउन्जेल त हामीले वेट गर्न सकियो नि त। अझ क्यास राम्रो छ भने त त्यसलाई एभरेजिङ पनि गर्न सकियो रिभर्सल सिग्नल्सहरू देखायो भने। सो त्यसरी स्ट्राटेजी बनाएर बस्नुपर्छ है। बिग मनीले, सबैजनाले बिग मनीले यो लेभलमा 100% एक्जिट गर्यो त भन्नुहुन्छ, त्यसरी 100% एक्जिट लिन सक्दै सक्दैन। तपाईँको लगभग 2-3 करोडको पोर्टफोलियो छ भने त लिन सक्नुहुन्न भनेपछि त्यो त्यत्रो म्यासिभ अमाउन्टको मनी एकैचोटि त्यो एक्जिट लिन सम्भवको कुरा हुँदैन होइन। सो त्यो लेभलको पुसहरू आउँछ, बिग मनीको नि पुसहरू आउँछ। सो त्यति आत्तिनु पर्ने अवस्था छैन, तर सकेसम्म क्यालकुलेटेड रिस्क लिएर चल्नुभयो भने चाहिँ तपाईँलाई प्यानिक बनाउँदैन। जस्तै आज 2740को ब्रेकडाउनमा धेरैजनाको स्टप लसहरू हिट भएर सेल गर्नुभयो होला, तर लास्टमा मार्केटको क्लोजिङ अर्कै देखियो नि त हो। यसरी नै सेकियान्सहरूलाई मार्केटले पुल आउट गरेर निकालिदिन सक्छ, त्यो कन्डिसनहरू पनि हेर्नु पर्यो। त्यही भएर सकेसम्म आफू म्यानेज भएर चल्ने, आफ्नो इमोसनलाई साइड लगाउने, आफ्नो स्ट्राटेजी के छ त्यसलाई चाहिँ फलो गर्नुहुन्छ भने बेटर हुन्छ। अब स्टप लस एउटा फर इक्जाम्पल तपाईँले स्टप लस यो रिजनमा सेट गर्नुभएको छ, स्टप लस नै हिट भएन, मार्केट कन्टिन्युस फल हुन थाल्यो, तपाईँलाई एकदमै प्यानिक बनायो। अब यहाँनिर के भयो, लोवर हाईको फर्मेसन दियो, लोवर लो आउन खोज्यो, त्यसपछि हायर हाईतिर लम्क्यो मार्केट। सो यो सिनारीहरू पनि रिपिट हुन सक्छ बुल मार्केटमा है। सो सबै कन्डिसनहरूलाई हेरेर एक लेभलको रिस्क त लिनै पर्छ, जुनसुकै लेभलमा पनि रिस्क हुन्छ मार्केटमा, मैले मेन्सन त गरि नै राखेको छु हजुरहरूलाई। सो अहिलेसम्मको अवस्था ठिकै छ, आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेर्नु होला। जो जो प्यानिक हुनुभएको छ एउटा पुल ब्याक आइहाल्छ, त्यो पुल ब्याकमा हजुरहरूले क्यास म्यानेजको लागि हेर्नु होला। होइन भने अहिलेको कन्डिसन स्टिल पनि मैले ठिकै नै देखिराखेको छु है। मार्केटको मोमेन्टममा अलिअलि सेलिङ प्रेसर्सहरू छ। अब क्यास नहुने मान्छेहरूलाई प्यानिक बनाइ नै हाल्छ। पुल ब्याकमा हजुरहरूले क्यास म्यानेजमेन्टको लागि हेर्न सक्नुहुन्छ। ल, अब ओभरअल हजुरहरूको स्टकहरू के के छन् हामी हेर्नतिर लागौँ है। अब भोलि फ्राइडे रहेको छ, हजुरहरूको कुनै पनि स्टक क्वेरिजहरू छ भने सबै मेन्सन गर्न सक्नुहुन्छ। हामी सबै भोलि स्टक क्वेरिजहरूकै बारेमा भिडियो बनाउनेछौँ है त। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फर पेड ग्रुप लेखेर हजुरहरूले म्यासेज सेन्ड गर्न सक्नुहुन्छ हामीलाई। ल, let's start the video. हजुरहरूको क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। न्युएस्ट कमेन्ट्स जाम है, नयाँ कमेन्ट्सहरू आइराखेको हुन्छ। अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। Thanks sir, JBBL and Appar भन्नुभएको छ, you're welcome है। जेबिबिएलमा के छ हेरौँ। ल, जेबिबिएलको कन्डिसन हेर्नुहुन्छ भने अब यसको लागि चाहिँ के छ भन्दाखेरि अब ट्रेडर पर्सपेक्टिभबाट हेर्ने हो भने 350को स्टप लस छ, 430को टार्गेट देखिन्छ यसमा है। अप्परको त मैले तपाईँहरूलाई रेसिस्टेन्ट पुग्दा धेरैचोटि भनेको थिएँ, 290 सस्टेन गर्न सकेन भने चाहिँ तपाईँले सेल गर्नु भनेर। 290 सस्टेन गर्न सकेन यो स्टकले, हेर्नु होला यहाँनिर ब्रेकआउट ट्राई गरी सस्टेन गर्न सकेन। अहिलेको लागि अब एउटा राम्रो डिमान्ड जोन आसपास आउन आँटेको छ, तपाईँले बाई गर्नुहुन्छ भने लगभग लगभग 200को रिजनलाई स्टप लस राखेर बाई गर्न सकिन्छ। एउटा रिस्क लिने हो भने 280को टार्गेट हुन्छ है। Thanks sir भन्नुभएको छ, you're welcome. Thanks भन्नुभएको छ, you're welcome sir. MEN 773तिर किनेको स्टप लस गर्दा ठिक होला कि होल्ड गर्दा ठिक होला, डिभिडेन्ड दिन सक्छ कि सक्दैन भनिदिनु पर्यो। एमइएनको त बाइङ कस्तो छ, ब्रोकर होल्डिङ ठिकै होला, अलिकति राम्रै भोल्युमहरू आइराखेको स्टक हो होइन। एमइएनमा हेरौँ है त, एमइएनको माउन्टेन इनर्जी। ल, एमइएनको कतिको छ भन्नुहुन्छ भने ओभरअलको ब्रोकर होल्डिङ हामी हेरौँ। ओके, लोड नै भइराखेको छैन। ल ओके, एमइएनको अहिलेको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने हाम्रो 17 नम्बर ब्रोकरको स्टिल पनि उसले टोटल किनेको 7 लाख किता मध्ये 1,80,000 जति मात्रै बेचेको छ होइन। 564K बाँकी नै छ भनेपछि 764को बाई देखिन्छ एभरेज प्राइस। तपाईँको कतिको छ, 773को छ भनेपछि एमइएनमा जे होस् अब मेजर ब्रोकरको होल्ड त बाँकी नै छ। अब होल्ड गर्न सक्नुहुन्छ भने मेजर सपोर्ट 650तिरको मात्रै स्टप लस यसमा अहिलेलाई होल्ड गर्न सक्नुहुन्छ। 760 तपाईँको बाइजोन जतातिर छ लगभग त्यतैतिरको फर्स्ट टार्गेट हुन्छ यो स्टकमा। पुल ब्याक सस्टेन भएन भने सेल गर्न सक्नुहुन्छ। डिभिडेन्ड क्यापेसिटीको कुरा गर्नुहुन्छ भने तपाईँलाई अब मिनिमममा 5 to 10%सम्मको त्यो बिचको डिभिडेन्ड चाहिँ यसले प्रोभाइड गर्न सक्छ है त। RHPL and SJLIC analysis target please. Lock in period पनि, लक इन पिरियड त यिनीहरूको खुलिसकेको होला होइन। आरएचपिएल एकदमै ठुलो सेयर हो है, यो एकदमै ठुलो सेयर छ। ओभरअलमा 68.42 मिलियन ट्रेडेबल सेयर्सहरू छ, यसको ठुलो सेयर छ। स्टप लस तपाईँले 390को सेट गर्न सक्नुहुन्छ, फर्स्ट टार्गेट 480सम्मको देखिन्छ यसमा। अर्को एसजेएलआइसी भन्नुभएको छ, एसजेएलआइसीमा के छ? ल, एसजेएलआइसीको लागि अहिलेको तपाईँको फर्स्ट टार्गेट भनेको 560को रिजन छ, मेजर सपोर्ट भनेको 485 आसपासको देखिन्छ है त। Thank you very much sir भन्नुभएको छ, you're welcome है। एनएमबिएमएफ भन्नुभएको छ, एनएमबिएमएफ के के लामो कमेन्ट रहेछ हेरौँ है त। एनएमबिएमएफ नदीप एनआरआइसीमा कुन चाहिँ बेस्ट हो अहिलेको सिचुएसनमा? सर्ट टर्म इन्भेस्टमेन्टको लागि हो भने अहिले नहेरौँ होइन। सर्ट टर्म इन्भेस्टमेन्टको लागि रिभर्सल सिग्नल दियोस् अनि सस्टेन होस् अनि बाई गर्नु होला है। अब स्टप लस ट्रेड लिनुहुन्छ भने सबै स्टकहरू सपोर्टमा आएको छ। अब यसको 750को स्टप लस त क्विक स्टप लस हन्ट हुन सक्छ, त्यही भएर चाहिँ एउटा रिभर्सल सिग्नल देखियोस् अनि बाई गर्दाखेरि बेटर, तपाईँले एकदमै क्विक सर्ट टर्म हेर्नु भएको छ भने है त। नाइस सर भन्नुभएको छ, thank you so much. टिभिसिएलको target thank you sir भन्नुभएको छ, you're welcome है। टिभिसिएलको अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने होइन, कन्डिसन ठिकै नै छ होइन, मार्केटको यत्रो ड्रपमा ठिकैको भनौँ ड्रप होइन, नर्मल नै देखिएको छ स्टक अहिलेको लागि। तपाईँले यो स्टकको लागि फर्स्ट टार्गेट चाहिँ अहिलेलाई 550 to 70को लेभल सेट गर्नु होला, सेकेन्ड टार्गेट 640 आसपासको देखिन्छ टिभिसिएलमा है त। प्रोग्रेसिभ फाइनेन्स एनालाइसिस प्लिज भन्नुभएको छ, पिआरओएफएल है। ल, पिआरओएफएलको लागि तपाईँको टार्गेट भनेको अहिलेको लागि 760 आसपासकै हुन्छ, स्टप लस चाहिँ 570को लेभल देखिन्छ प्रोग्रेसिभ फाइनेन्समा है त। ट्रेडरले सरको भिडियो हेर्न म सजेस्ट गर्छु भन्नुभएको छ। म टोटल्ली क्यास म्यानेज गरेर बसेको, एसएनएलआईमा राइट र बोनस कति जति आउँछ होला बाइजोन भनिदिनु पर्यो सर भन्नुभएको छ। ओके, क्यास म्यानेज गरेर बसिसक्नु भएको छ, एकदमै राम्रो पोजिसन छ। क्यास म्यानेज गरेपछि मेजर थिङ के हुँदैन, प्यानिक भइँदैन है।
किन्न त बरु एउटा ब्रेकआउट देखिसकेपछि 2-4% माथि किने पनि फरक हुँदैन, तर बेच्न चाहिँ सकिँदैन। हजुरहरूले त्यो कुराहरू अहिले फेस गरिरहनु भएको छ है, ट्रेडरहरूको लागि हो है यो कुरा। अब एज अ इन्भेस्टर कसैले हेर्दै हुनुहुन्छ भने इन्भेस्टमेन्टको स्टक पनि घट्छन्, तर तपाईँहरूले एउटा भिजन लिएर, एउटा लङ टर्म लिएर हेरिरहनु भएको छ। ट्रेडर पर्सपेक्टिभबाट हेर्ने मान्छेले त सकेसम्म छिटो प्रफिटहरू गेन गरौँ होइन, त्यसरी चलिराखेको हुन्छ। सो ट्रेडरहरूले चाहिँ सधैँ क्यास म्यानेज गरेर बस्दाखेरि राम्रो हुन्छ। एसएनएलआईको राइट र बोनस कति आउला भन्नुभएको छ। एसएनएलआईको कति 25 पर्सेन्टेजको राइट त पेन्डिङ नै होला होइन, र यसको बोनस क्यापेसिटी पनि अहिलेलाई त्यही हो, 7 टु 10 पर्सेन्टेजसम्म हजुरले मिनिमम एक्सपेक्ट गर्न चाहिँ सक्नुहुन्छ यो स्टकबाट। क्यापेसिटी अलिक धेरै भयो भने त्यतिसम्मको दिन सक्छ। रिजर्भहरू पनि राम्रै छ अहिले यो स्टकको हेर्नुहुन्छ भने है। पिपिएलको बाई जोन र टार्गेट्स भन्नुभएको छ। अब पिपिएल ट्रेड गर्नुहुन्छ भने अब यही रिजनमा बाई गरेर तपाईँले 475 को स्टप लस राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट अहिलेलाई 545, सेकेन्ड टार्गेट भनेको 590 आसपासको देखिन्छ है त। गुड भन्नुभएको छ, thank you so much. Radhi and KRBL target sir भन्नुभएको छ। राधीमा आज भोल्युम इम्प्रेसिभै छ है, माथिल्लो रिजनमा पुगेको छ। ओके, यसले आफ्नो रेसिस्टेन्स लेभल जुन 440 थियो त्यो रिजनलाई आज ब्रेक गरेको छ होइन। अगाडिको रेसिस्टेन्सलाई त क्लियरली यसले आफ्नो अल टाइम हाई जुन छ यसलाई त ब्रेक गरि नै सकेको छ र फन्डामेन्टल पनि राम्रो छ है यो स्टक। हेर्नुहुन्छ भने डिभिडेन्डहरू यहाँनिर हेर्नुहोस् त, 5 पर्सेन्टेज, त्योभन्दा अगाडि पनि 5 पर्सेन्टेज, त्योभन्दा अगाडि पनि लगभग 36 पर्सेन्टेजको बोनस डिभिडेन्ड दिएको रहेछ। ओ my God, ठुलो पर्सेन्टेजमा यसले दिएको रहेछ है, म्यासिभ जेस राम्रो छ। अहिले पनि रिटर्न हजुरहरूले त्यतिको एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब आजको बाई सेल हेर्छौँ भने हामीले के छ यसमा हेरौँ है त। 17 नम्बर, 58 नम्बर, 96 नम्बरको मेजर बाइङ देखिन्छ। 16 नम्बरको 63,000 युनिट्सको सेल छ भने 17 नम्बरले 1 लाख कित्ता जस्तो बाई गरेको रहेछ है त। अब यो स्टकमा के छ हेरौँ हामीले, फ्लोर सिटतिर आँखा लाउँ है विकली टाइम फ्रेममा पनि। ल, सुरुमा हामीले विकली टाइम फ्रेम हेरौँ। विकली टाइम फ्रेम हेर्नुहुन्छ भने ओके, बाइङ साइडमा 17 नम्बर ब्रोकरले यो हप्ता जम्मा 4 ट्रेडिङ डेमा नै 5,50,000 कित्ता किनेको रहेछ। एभरेज प्राइस 430 को रेटमा किनेको छ यसले स्टकहरू होइन। यो मध्ये 50,000 कित्ता जति मात्रै बेचेको छ भनेपछि योसँग अझै चान्चुन 4,96,000 अर 5 लाख कित्ता जति बाँकी रहेछ। 77 नम्बर ब्रोकरको 1,10,000 कित्ता बाँकी छ। 6 नम्बर ब्रोकरको पनि 70। जस रिसेन्ट टाइम यो हप्ता चाहिँ यसमा अलिकति एकुमुलेसन भएको देखिएको छ होइन। भोल्युमको इन्क्रिमेन्ट त्यही अनुसार हामीले देख्न पाउँछौँ। अब यो स्टकको अहिलेको सेटअप ठिकै नै छ। हामीले एकदमै क्विक टाइम फ्रेम फिभो ट्र्याक गर्ने हो भने पनि फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 550कै रिजन छ, थर्ड टार्गेट 605को रिजन देखिन्छ। फन्डामेन्टल्ली पनि ठिकै देखिन्छ स्टक। तपाईँहरूले बाई गर्नुहुन्छ भने 395 बिलोको स्टप लस राखेर जस बाई गर्न सक्नुहुन्छ। अहिलेको सेटअप ठिकै नै देखिन्छ राधीमा है त। अर्को केआरबिएलमा हेरौँ, केआरबिएलमा के छ। ल, केआरबिएलमा आज 58,000 युनिट्सको ट्रेड भएको छ। बाइङ सेलिङ साइड के छ हेरौँ। बाइङमा 21 को 22,000 कित्ता छ, सेलिङ पनि 21 को अलिकति छ भनेपछि मेजर ब्रोकर जसले किनेको छ त्यसले चाहिँ मेजर नबेचोस् भन्ने हो। जस्तै एनएफएस को रिसेन्ट टाइमको गेममा जुन ब्रोकरले मेजर किनेको छ त्यो ब्रोकर एक्जिट नहुन्जेलसम्म हामीलाई एउटा कन्फिडेन्ट हुन्छ कि उसले पुस गरेर लान सक्छ भनेर है। सो त्यही भएर तपाईँहरूले मेजर ब्रोकर कुन छ, प्ले भइराखेको स्टक हो नि त। जस्तै राधि अहिले अल टाइम होइन हाईमा छ, भोल्युम पनि राम्रो आइसकेको छ भनेपछि अपरेटरहरूको समथिङ गेम हुन सक्छ भनेर बुझ्न सकिन्छ। केआरबिएल पनि आफ्नो अल टाइम हाईमा छ भनेपछि अपरेटरहरूको समथिङ गेम हुन सक्छ भनेर बुझ्न सकिन्छ हामीले। जस्तै अब केआरबिएलमा मेजर ब्रोकर हामीले कुन देखियौँ आजको 21 नम्बर ब्रोकर है। अब 21 नम्बर ब्रोकरको होल्डिङ छ कि छैन भनेर हेर्नुपर्छ है त। ल, 21 नम्बर ब्रोकरको अहिलेको होल्डिङ देखिन्छ है, यो हप्ता किनेको छ अलिकति। 1 मन्थ्सको टाइम फ्रेमको होल्डिङ के छ त्यसलाई पनि ट्र्याक गर्नुपर्छ। ल, 1 मन्थ्सको होल्डिङमा हेर्नुहुन्छ भने 21 नम्बर ब्रोकरले 674 को एभरेज प्राइसमा 1,25,000 किता होल्ड गरिराखेको छ भनेपछि स्टिल पनि ठिकै नै छ। फर्स्ट टार्गेट 730 को हजुरले सेट गर्न सक्नुहुन्छ केआरबिएलमा है त। सो एमइएचएल टपमा समात्यो, स्टप लस गर्न पनि सकिएन, के गर्दा बेटर होला भन्नुभएको छ। एमइएचएल को अहिलेको हामीले करेन्ट कन्डिसन हेर्छौँ भने ठिकै नै छ कन्डिसन होइन। अब सपोर्टको लेभललाई भत्काइराखेको छ। यो रिजनबाट रिभर्सल आएर 400 सस्टेन हुन सकेन भने हजुरले सेलको लागि हेर्दा पनि हुन्छ है। सर नमस्कार, साइनको बाई पोइन्ट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome. साइनमा के छ हेरौँ है त। ल, अब साइनले सपोर्ट तोडेको छ होइन, 480 तिरबाट रिभर्सल सिग्नल्सहरू आउँछ भने 550 को टार्गेट राखेर किन्नु, होइन भने अहिलेलाई वेट गर्न म रेकमेन्ड गर्छु। मार्केट डाउन हुँदा भोल्युम नआउनुले के सङ्केत गर्छ? बायर नभएको हो कि? बायर अलिअलि छन् होइन, तर त्यो फेसमा बाई गर्ने आँट छैन क्या। एउटा हेल्दी करेक्सन पनि आइराखेको थियो।
मेजरली भन्नुपर्दा अहिले बिग मनी जुन छ त्यसले एकुमुलेट नगरिराखेको अवस्था देखिएको छ हेर्नै पर्दा, किनभने आजको मिड फेजमा जुन अलिकति मार्केट इन्क्रिमेन्ट थियो त्यहाँनिर सानसानो कित्ताले बाई खाँदा पनि एकदमै माथि गएको थियो, भोल्युममा इन्क्रिमेन्ट थिएन भनेपछि सेलरहरू पनि एग्रेसिभ बेच्न रेडी छैनन्, बायरहरू पनि एग्रेसिभली बाइङ गर्न रेडी छैनन्। यस्तो बेला भोल्युम डाउन हुने नै गर्छ। जस्तै अघि मैले तपाईँहरूलाई हिस्ट्री देखाएकै थिएँ नि होइन, 11% 12%सम्म मार्केट फल भएर उठेको हिस्ट्रीहरू बुल मार्केट जानु अगाडि। सो अहिले सेम सेन्टिमेन्ट देखिएको छ, त्यही भएर पनि सर्टेन लेभलमा अलिकति चाहिँ रिस्क लिन सकिन्छ भन्ने कुराहरू मैले गरिराखेको छु है। एमएचसिएल एन्ड एसपिएचएल सर भन्नुभएको छ। एमएचसिएलको के छ टार्गेट हेरौँ। फर्स्ट टार्गेट 440देखि 50को देखिन्छ। सयपत्री हाइड्रो पावरमा के छ अहिलेको कन्डिसन हेरौँ। सयपत्री हाइड्रो पावरको फर्स्ट टार्गेट 680को रिजन देखिन्छ है त। आइपिओहरू छ, सेल गरेर क्यासमा बस्दा अब अहिले चाहिँ एकदमै तल छ होइन। मैले भन्नै पर्दा चाहिँ अलिकति वेट गर्न सक्नुहुन्छ भने वेट गर्नुहोस्, एउटा सानो पुल ब्याक भयो भने आजको रेटभन्दा तपाईँले माथि चाहिँ फाल्न पाउनुहुन्छ होइन। सो आफ्नो वेट गर्न सक्ने, इमोसन कन्ट्रोल गर्ने सक्ने क्यापेसिटी छ भने you can weight है त। सर अहिले अब कहिले किन्दा बेस्ट हुन्छ भनिदिनुहोस् न भन्नुभएको छ, त्यसको बारेमा मैले अघि नै डिस्कस गरिहालेँ है। जेबिएलबी अप्परको बारेमा हामीले कुरा गरिहाल्यौँ। जिबिआइएमई भन्नुभएको छ, जिबिआइएमईमा के छ हेरौँ। ग्लोबल आइएमई ब्याङ्कमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 270देखि 80को रिजन छ है त। नमस्ते सर भन्नुभएको छ। नमस्ते, in your view any one company you choose for trading and investment which that one would be भन्नुभएको छ। अब ओभरअलमा तपाईँले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ मैले अघि नै भनिहालेँ प्रपर सेटअपहरू बनिसकेको छैन। विथ स्टप लस ट्रेड लिनुहुन्छ भने अब यहीँ भएका स्टकहरू टप 10मा पनि आएका छन् होइन, ब्रोकर बाइङमा पनि र ओभरअल गेनमा पनि आएको छ भने समहाउ अपरेटरको प्लेयर हुनसक्छ। ओभरअल तपाईँले टप गेनर्स र टप 10 टर्नओभरको स्टकहरूलाई मजाले यति 20वटा स्टक चाहिँ एनालाइसिस गर्नुहोस्, त्यहीँबाट भेट्टाउन सक्नुहुन्छ विथ स्टप लस ट्रेड। हामी यहाँ ट्रेडको चाहिँ रेकमेन्ड गर्दैनौँ। अब एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने ब्याङ्किङबाट अब फलाइराखेको बेला सानीमा, एडिबिएल, एभरेस्ट ब्याङ्क होइन, त्यस्ता त्यस्ता डिभिडेन्डको लागि माइक्रो फाइनेन्स जानुहुन्छ भने जीवन विकास लघुवित्त छ, नेसनल माइक्रो फाइनेन्स छ, छिमेक लघुवित्त छ होइन, एसकेबिबिएल छ, यस्ता यस्ता स्टकहरू अरू पनि थुप्रै छन् है। मैले ठ्याक ठ्याक अब यहाँ अहिले आइराखेकोहरू भनिदिइराखेको छु। नन लाइफ जानुहुन्छ भने एनआइसिएलहरू छ, यस्ता यस्तै स्टकहरूमा आँखा लाउनुहुन्छ भने ठिकै हुन्छ एज अ इन्भेस्टर है त। हेलो, सेभेन राइट सेयर पाइपलाइनमा भएकोहरू अहिले किन्यो भने राइट भर्न पाइन्छ पछि भनिदिनु न भन्नुभएको छ। मजाले पाउनुहुन्छ है। राइट सेयर पाइपलाइनमा जुन जुनको छ, फर इक्जाम्पल एनजिपिएलको राइट सेयर पाइपलाइनमा छ होइन, अब यसको राइट सेयर सेभेनबाट एप्रुभ हुने बित्तिकै हजुरहरूले बुक क्लोजसम्म होल्ड गर्नुभयो भने मजाले भर्न पाउनुहुन्छ है। सो एउटा इक्जाम्पल जोशी एनालाइसिस भन्नुभएको छ, जोशीको के छ ल, जोशीको लागि अहिलेको लागि हामीले हेर्छौँ भने अब सपोर्टको लेभल 315तिर देखिन्छ। फर्स्ट टार्गेट भनेको 360को रिजन देखिन्छ यो स्टकमा है। एसडिआइसी भन्नुभएको छ, एसडिआइसीमा के छ हेरौँ ल। एसडिआइसीमा स्टप लस 670को छ। अब मिड टर्म कसैले हेरेर लिनु भएको थियो भने ठिक छ स्टक अहिलेसम्म। फर्स्ट टार्गेट 750 to 60को देखिन्छ। एमकेएचएल ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ, एमकेएचएलको हेरौँ है त। ओके, माइखोलाको हामीले 1 मन्थ्सको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने मेजर चाहिँ होल्ड छैन कुनैको पनि, किनभने होइन 25-27 हजार किता भनेको नर्मल होल्ड हो। अब 3 महिनामा के छ हामीले हेरौँ है त। अब यो फेरि स्टक पनि सानै स्टक हो, धेरै कि कति छ माइखोलाको पख्नु है। माइखोला त सानै स्टक जस्तो लाग्छ। ओके, नर्मलै छ, जम्मा 15 लाख किता जति छ होइन। ओभरअलमा हेर्ने हो भने पनि त्यही 24,000 किता जति मात्र रहेछ ओभर होल्डिङ होइन, 3 महिनाको होल्डिङ हेर्दा पनि ठिकै नै छ। एकदमै लो क्याप स्टक हो, पर्फर्मेन्स राम्रै छ होइन लो क्याप स्टकबाट अहिलेसम्मको लागि। नेक्स्ट टार्गेट 720को छ, त्यसलाई ब्रेकआउट दियो भने होल्ड, होइन भने अहिलेलाई सेल है त। एचडिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ, एचडिएलको हामीले ब्रोकर होल्डिङ हेर्छौँ भने के छ। ओके, एचडिएलको अहिलेको ब्रोकर, ओके एउटै मात्रै ब्रोकरले एकदमै धेरै बेचेको रहेछ है यो स्टक। अहिले हेर्नुहुन्छ भने 53 नम्बर ब्रोकरले अलिकति बेसी बेचेको देखिन्छ होइन। यहाँ पनि हेर्नुहुन्छ भने अलिकति सेलिङ साइड 58को पनि देखिएको छ। 49 नम्बर ब्रोकरसँग छ लगभग 19,000 किता, 58सँग 76,000 युनिट छ, 45सँग 60,000 किता जति देखिन्छ है त। सो ओएचएल एन्ड केआरबिएलको सेल टार्गेट भन्नुभएको छ। एनजिपिएल राइट कहिले आउँछ होला सर, होल्डमै छु म यसमा, गनिदिनुहोस् न भन्नुभएको छ। अब यो चाहिँ एक्ज्याक्ट डेट चाहिँ अब थाहा हुँदैन होइन, बुक क्लोज डेट चाहिँ अब जस अब त्यहाँबाट पारित भइसकेपछि मात्रै आउने हो। जस राइट सेयर चाहिँ पाइपलाइनमै छ यो स्टकको पनि। केआरबिएलको डिस्कस गरिहालियो। ओएचएलको बारेमा हजुरले फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 1160 आसपासकै देखिन्छ है त। एमकेसिएल कुरा भएर एससिबी रुरुको बुल टार्गेट भन्नुभएको छ। ओके, एससिबी तपाईँले बुल मोमेन्टमसम्म हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 780 आसपास, यही रिजनमा है, 780 आसपासको राख्नु होला। सेकेन्ड टार्गेट 850को सेट हुन्छ हजुरको लागि।
रुरु पनि फन्डामेन्टल राम्रै स्टक हो, नराम्रो छैन। फर्स्ट टार्गेट 920, सेकेन्ड टार्गेट 1000को सेट गर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो छ है। एनइबिबिसीको सेलिङ पोइन्ट्स भन्नुभएको छ। एनइबिबिसीको लागि selling point, first selling target 640 to 50 है त। SRLI sell target for cash management भन्नुभएको छ। आज पनि मुभहरू ठिकै थियो, धेरै घट्न मानेको छैन। फर्स्ट सेलिङ टार्गेट भनेको 590 टु 600, यही रिजन देखिन्छ एसआरएलआईमा है त। एसएचएचएल र जेएफएल को टार्गेट भनिदिनु न भन्नुभएको छ। एसएचएचएल को हेरौँ, यसको फर्स्ट टार्गेट 250 टु 60को रिजन देखिन्छ अहिलेको लागि। जेएफएल को टार्गेट हेर्नुहुन्छ भने 760 टु 770को टार्गेट है त। सिएफसिएल एडिबिएल को टार्गेट भनिदिनु न भन्नुभएको छ। सिएफसिएलमा के छ हेरौँ ल। सिएफसिएल को फर्स्ट टार्गेट भनेको तपाईँको 750 टु 60 नै देखिन्छ अहिलेको लागि। एडिबिएल फन्डामेन्टल राम्रो छ स्टक, त्यति नराम्रो छैन होइन। लोवर बेस रिजनमा एकदमै गइराखेको बेला यो रिजनतिर आयो भने त तपाईँहरूले राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, एउटा डिभिडेन्ड क्याप्चर गर्नको लागि लिन पनि सक्नुहुन्छ। फर्स्ट टार्गेट 400को छ, सेकेन्ड टार्गेट 430को छ है। एमबिएलको बाइजोन भन्नुभएको छ। एमबिएलको लागि हाम्रो बाइजोन हेर्छौँ भने 240 आसपास जान्छ भने एकुमुलेसन सुरु गर्न सकिन्छ है। एसआइएफसीको नेक्स्ट टार्गेट र स्टप लस पोइन्ट कति हो भन्नुभएको छ। एसआइएफसीको लागि स्टप लस भनेको त अब यही लोअर रिजन नभत्काएसम्म त अब होइन, हायर हाई हायर लो नै मेन्टेन भइराखेको छ। टार्गेट भनेको 750को रिजन छ है त। एचआरएल अब सेल गर्दा हुन्छ कि होल्ड छ? 990मा बाई गरेको 300 कि त अहिले लस भइरहेछ, के गर्दा हुन्छ भन्नुभएको छ। एचआरएलको अब मेजर ब्रोकर होल्डिङ नै हेरिदिउँ है ल। 3 महिनाको होल्डिङ हेरौँ हामीले, एचआरएलमा के छ? ओके, एचआरएलमा के छ हेरौँ है त ल। एचआरएलको ओके मेजर ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 50 नम्बर ब्रोकरले 856, 900 भन्दा माथि त किनेकै छैन यिनीहरूको होइन। एचआरएलको रेट भनेको 856 भनेपछि यो मेजर ब्रोकरहरूको एकुमुलेसन तलैदेखि भएको थियो होइन। ओभरअल हेर्नुहुन्छ भने होइन 7,70,000 किता जति किनेको थियो रहेछ, स्टिल पनि 3,50,000 किता बाँकी छ। एभरेज बाई प्राइस 856मा छ भनेपछि अहिलेको लागि बाई प्राइस भन्दा पनि माथि नै छ ब्रोकरको। तपाईँले अहिले चाहिँ होल्ड गर्न सक्नुहुन्छ स्टिल पनि होइन। 960 चाहिँ फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ, त्यहाँबाट सेल आयो भने मात्रै सेल गर्दाखेरि बेटर है त। भूपेन्द्र श्रेष्ठजी thank you so much है। हजुर सर, शिवम त मैले किनिहालेँ, अब के गर्ने होला भन्नुभएको छ। अब क्यास छ भने रिभर्सल सिग्नल्सहरू आइसकेपछि एकुमुलेसन हेर्नु होला। अब कन्टिन्युस फल नै दिइराखेको छ स्टकले, एउटा मेजर सपोर्ट जोन आसपास छ, यसलाई सपोर्टलाई भत्काइसकेको चाहिँ छैन यो स्टकले होइन। स्टिल पनि यहाँनिर हेर्नुहुन्छ भने higher high higher low higher high higher low higher high higher low higher high जान सक्ने चान्सेस छ होइन। सो क्यास छ भने एउटा रिभर्सल सिग्नल्सहरू आओस्, त्यसपछि एभरेजिङ गर्न सक्नुहुन्छ। ओभरअल भल्युम ठिकै छ। शिवममा के छ अहिलेको होल्डिङ पनि एकचोटि हेरौँ है त। शिवम सिमेन्ट्सको एकचोटि होल्डिङ पनि हामीले ट्र्याक गरौँ ल। शिवम सिमेन्ट्सको होल्डिङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरसँग स्टिल पनि राम्रै होल्डिङ छ, 655 टु 60 भनेपछि यो रिजन अहिले जुन लेभल छ योभन्दा माथिको होल्डिङ छ 58 नम्बर ब्रोकरसँग, जुन चाहिँ एकदमै होइन प्ले गराउन राम्रै ब्रोकर मानिन्छ। स्टिल पनि 5 लाख किता जति छ। अर्को 21 नम्बर जस्ट मेजर ब्रोकरहरूको बाई हेर्नुहुन्छ भने अहिले स्टक जुन प्राइसमा छ नि त्योभन्दा माथिको बाई छ भनेपछि समहाउ हामीले पुल ब्याक एक्सपेक्ट गर्न सक्छौँ यो स्टकबाट पनि। जस्ट रिभर्सल सिग्नल्सहरू देखियो, राम्रो भोल्युमले प्ले भएर क्याप्चर गर्न थाल्यो भने हजुरहरूले बाइकको लागि अझै थप्न पनि सक्नुहुन्छ है त। 3 स्टारको ब्रोकर होल्डिङ भन्नुभएको छ है। 3 स्टार पनि एकदमै मजाले प्ले भइराखेको एकदमै सानो स्टक हो होइन। 3 स्टारको हामीले ओभरअल ब्रोकर होल्डिङ हेर्छौँ भने के छ, 28 नम्बर ब्रोकरसँग छ लगभग 80 लाख किता जति 3 स्टारको है त, ए सरी 80,000 किता जति। हेलो ब्रदर, बुलमा एनएलआइसी र एसएचएल कतिसम्म पुग्छ होला भन्नुभएको छ। एनएलआइसीको एक्सपेक्टेसन्स हजुरले पिक बुलमा 1500सम्मको अहिले राख्न सक्नुहुन्छ होइन। एसएचएल त अलरेडी अब माथिल्लै रिजनमा छ होइन। अब तपाईँले फिभो ट्र्याक गर्दा नै बेटर यस्तो स्टकमा। फर्स्ट टार्गेट अहिलेको लागि 635, second target 720, third target 760 to 770 है त। एसएफसिएलको बाइजोन भन्नुभएको छ। एसएफसिएलको लागि बाइजोन के छ? ओके, अब रिभर्सल सिग्नल्स आएपछि नै बाई गर्दाखेरि बेटर, किनभने अब एग्रेसिभ फल नै छ होइन। 680 माथि राम्रो भोल्युम आएर सस्टेन गर्यो भने मात्रै बाई गर्दा राम्रो है। शिवमको बारेमा कुरा गरिहाल्यौँ हामीले। हेलो सर, एनजिपिएल बाइजोन भनिदिनु न भन्नुभएको छ। एनजिपिएलको लागि अहिलेसम्म हेर्नुहुन्छ भने सपोर्ट भत्काइसकेको अवस्था छैन यो स्टकले। 420को स्टप लस राखेर लिनुहुन्छ भने अहिले लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँको यही रिजन रहन्छ, लगभग लगभग 520 आसपासको रिजन। र हामीले योपालिको ओभरअल स्टार्टिङ फेजदेखिको अब सर्ट टर्म मिड टर्म हेर्ने मान्छेहरूको लागि फर्स्ट टार्गेट भनेको यही 520 to 30, second target mid term हेर्नलाई 670को हुन्छ। तर फर्स्ट टार्गेटमा गएर कसरी सस्टेन हुन्छ त्यो कुराहरू हेर्नु होला है। ह्याथवेको प्लिज सर भन्नुभएको छ। ह्याथवे इन्भेस्टमेन्टमा के छ हेरौँ है त। र ह्याथवे इन्भेस्टमेन्टमा अहिलेको लागि हेर्नुहुन्छ भने कुनै पनि सपोर्टमा यसले सपोर्ट लिइराखेको छैन। रिभर्सल दियो, सस्टेन होस् 1500 माथि अनि बाई गर्नु होला 1650देखि 1700को टार्गेटमा है। वरुणको सेल टार्गेट्स भन्नुभएको छ। वरुणको लागि सेल टार्गेट के छ? वरुणको लागि first selling target 400 to 430 छ है। एनएमबीको सेलिङ टार्गेट्स भन्नुभएको छ। एनएमबीको फर्स्ट सेलिङ टार्गेट 275 to 85को reason छ। डोल्टीको सेल टार्गेट्स भन्नुभएको छ। डोल्टी पनि राम्रो प्ले भइराखेको स्टक हो, एकदमै राम्रो प्रफिट मार्जिनहरू हामीलाई पनि दिइसकेको स्टक छ होइन। अहिलेको लागि अब यसको सेल टार्गेट भनेको त यही आयो हुन्छ। भोल्युम एकदमै ड्राई छ स्टिल पनि भनेपछि ठिकै नै छ कन्डिसन। अब नेक्स्ट टार्गेट भनेको 720 अबभ सस्टेन हुन्छ भने हजुरले होल्ड गर्न सक्नुहुन्छ है त। हुर्जा, एकेपिएल र अपीको टार्गेट्स भन्नुभएको छ। अपीको कुरा भइहाल्यो। हुर्जामा के छ? हुर्जाको फर्स्ट सेलिङ टार्गेट भनेको 260 to 70 है। त्यसपछि एकेपिएल, एकेपिएलको फर्स्ट सेलिङ टार्गेट 280 to 300को reason देखिन्छ अहिलेको लागि है। एचआइडिसिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, एचआइडिसिएलको हामीले यसमा पनि म्यासिभ ट्रेड भइराखेको छ है। हामीले 3 मन्थ्सकै हेरौँ है त। ल, 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने ठिकै नै रहेछ है। 81 नम्बर ब्रोकरको 2,80,000 किता छ। एभरेजमा 1 लाख किताभन्दा माथि भनेको 33, 57, 49, 67, 81को छ। एभरेज बाई प्राइस 297 आसपासको देखिन्छ मेजर ब्रोकरको। अब यिनीहरूले सेल पनि गरिसकेको छन् होइन, त्यसरी एडजस्ट गरेको नि हुन्छ। सो हजुरहरूले त्यो कुराहरूलाई चाहिँ ट्र्याक गर्नु होला। जे होस्, यसको फर्स्ट टार्गेट भनेको अहिलेको लागि 290को रिजन हुनसक्छ है त। सुधीर मण्डलजीलाई thank you so much. एचआइडिसिएलपी के गर्ने, अब त अक्सनबाट नि सप्लाई आउँछ धेरै भन्नुभएको छ। अब सप्लाई आउँछ जस्तो लाग्छ भने बेच्ने, अर्को स्टकमा सिफ्ट गर्ने, that is very simple thing है त। SICL buy zone and target sir भन्नुभएको छ। एसआइसिएलको हेरौँ है त। एसआइसिएलको अब बाइजोन भनेको चाहिँ 600, सरी, 875 to 80को रिजनबाट पुलब्याकहरू राम्रो आयो भने लिनु होला। टार्गेट 960 आसपासको हुन्छ है। एसआरएलको कुरा भइहाल्यो। यो बुल नै हो कि अब 2200तिर हो सर भन्नुभएको छ। अब हामी अलरेडी बुलमा त छौँ नै होइन, किनभने 2500को region with very good volume break गरिसकेपछि एउटा बुल मोमेन्टममै छौँ। अब त्यसको ब्रेकडाउन 2600 भन्दा पनि मुनि गएर चाहिँ सस्टेन गर्न थाल्यो भने अनि चाहिँ फेरि बेरिसहरू अलिअलि स्टार्ट हुन्छ भनेर कन्सिडर गर्न सकिन्छ। माथिको मोमेन्टम अब पुस गरिराखेको बेला लोवर हाईहरू बनाउन थाल्यो, भोल्युम एकदमै म्यासिभ आएर सेलिङ प्रेसर्सहरू आउन थाल्यो भने अब चाहिँ निस्किनुपर्छ भनेर हजुरहरूले बुझ्नु होला है। एनएचपिसीको बाई लेभल भन्नुभएको छ। एनएचपिसीमा के छ? ओके, गिरावट त्यति ठुलो आइसकेको छैन। यो ग्यापतिर 225 आसपास जान्छ भने स्लो एकुमुलेसन हेर्दा हुन्छ है। आरएचपिएलको टार्गेट भन्नुभएको छ। आरएचपिएलको नेक्स्ट टार्गेट भनेको 480 आसपासको देखिन्छ। थ्री स्टारको कुरा भइहाल्यो। एनटिसीको बाइङ टार्गेट सर भन्नुभएको छ। एनटिसीको बाइङ टार्गेट्स भनेको अब यो 970 आसपासबाट रिजेक्सनहरू दिन्छ भने बाई गरेर फर्स्ट टार्गेट 1050को सेट गर्न सक्नुहुन्छ है त। टिका रिजालजी, thank you so much. सर्वोत्तम बाई एट 860 भन्नुभएको छ। यो सर्वोत्तमको लक इन पिरियड खुल्दैछ है म्युचुअल फन्डहरूको, त्यो कुराहरू कहिले छ हेर्नु होला है। यो स्टक मसँग छैन, एक्ज्याक्ट डेट मलाई थाहा भएन। अहिलेको लागि क्लियरली अब अल्टिमेट सपोर्ट भनेको चाहिँ 820 to 25 आसपासको जोन छ है त। जिएचएलको नि भनिदिनु न सर भन्नुभएको छ। जिएचएल घलेम्ती हाइड्रो पावरको सस्टेन ठिकै नै छ अहिलेसम्मको अवस्थामा। तपाईँको सपोर्टको रिजन भनेको 220 आसपासमा देखिन्छ अहिले। फर्स्ट टार्गेट 250 to 60 छ है त। आनन्द श्रेष्ठजी, thank you so much है। GCIL and NIC Asia hold or sell भन्नुभएको छ। अहिले क्यास छ, होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ पुल ब्याक वेट गर्नु होला, पुल ब्याकमा सेल गर्दा राम्रो है त। राजेन्द्र डङ्गोलजी, thank you so much है। NRM sell, NRN sell or hold भन्नुभएको छ। एनआरएनमा हजुरले अब यो हिजो अस्ति पनि यहाँनिर होइन 990 to 1000को लेभल पुगेको छ, त्यता पुग्छ भने सेल गर्दा पनि हुन्छ है, अनि अरू स्टकमा हेर्दा पनि हुन्छ। सोनामा क्यापेसिटी छ भने होल्ड गरेर पुल ब्याकमा फाल्दा राम्रो। दाइ एमएसएलबी सन्डे फाल्दै हुन्छ भन्नुभएको छ। क्यास म्यानेजमेन्टको लागि हो भने हुन्छ। सिजिएच कस्तो छ भन्नुभएको छ। सिजिएच चन्द्रगिरी हिल्समा के छ हेरौँ है त। ओके, पुरै नै अब क्लियरली नै पुरै सेलिङ छ होइन, हिजोको र आजको हेरौँ है त के छ यो सिजिएचमा। भोल्युम एकदमै ठुलो आएको रहेछ, यो हप्ताको मात्रै हेर्दा पनि भयो हामीले है। ल ओके, मेजर सेलिङ कहाँबाट आइराखेको छ भने यहाँनिर 45 नम्बर ब्रोकरले लगभग लगभग 6 लाख किताहरू जति बेचेको रहेछ। मेजर ब्रोकर होल्डिङ अहिलेसम्म देखिएको छैन है यसमा। मन्थली होल्डिङमा के छ हेरौँ त। मन्थली होल्डिङमा पनि नर्मल नै छ भनेपछि अहिलेको लागि अब रिभर्सल आओस् अनि किन्दाखेरि राम्रो, अरू 1050 माथि सस्टेन होस्, त्यसपछि तपाईँले 1180सम्मको टार्गेट राखेर किन्न सक्नुहुन्छ है। एचआरएलको कुरा भइहाल्यो। एचबिएलको टार्गेट कति राख्दा ठिक होला भन्नुभएको छ। एचबिएलको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 285देखि 90को लेभललाई हजुरले फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ है त।
ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नु होला। भोलिको भिडियो हामी ओभरअल सबै स्टकहरूको बारेमा बनाउनेछौँ र हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैले भिडियोलाई सब्सक्राइब गरेर सेयर पनि गर्नु होला है त। Happy trading. र यो चाहिँ हाम्रो पेड ग्रुप नम्बर हो, you can contact us for paid group.